पसिना पसिना है। रुम सिफ्ट पनि भयो, लास्टको सामान सबै लिएर आइसकेँ। पुरा पसिना फेस यस्तो भएको छ, घामले पनि डढेँ 6 चोटि हिँड्दाखेरि। ल अनि यहाँ अब भित्र हुल्दैछु, फेरि नेपालको जस्तै हालत हुन्छ यहाँ पनि। सिफ्ट भएको अवस्था। यहाँ चाहिँ मैले कबोर्डहरू मिलाउँदैछु। यहाँ मेसी छ पुरा सामानहरू सारेर है। यता लगेजहरू भइसक्यो। अनि यहाँ सरर यो मेरो बेड, अनि त्यहाँबाट यहाँ टेबल छ एउटा, त्यसमा सबै सामानहरू छ। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ, टक्क यहाँबाट समुद्र देखिने रहेछ यहाँ बाहिरबाट। अनि यताबाट चाहिँ मेरो रुम है साथीहरू, यस्तो छ आज रुम सरेको नयाँ ठाउँमा। अनि यता चामल सामलहरू के के, बेड चाहिँ ढ्याप्प नलाग्ने रहेछ कुनातिर, यो लाग्दा चाहिँ यहाँ झ्याल लाउन नमिल्ने रहेछ। सो अब अहिले चाहिँ सबै सामानहरू मिलाउने यहाँ कोसिस गर्दैछु। र पसिना आएर आज दिउँसोभरि सामान सार्दाखेरि बिजी भएँ म। फाइनली आज चाहिँ फाइनल फाइनल सकियो मेरो रुमको कार्यक्रम चाहिँ। अझै छ यहाँ मिलाउन, पोछा लाउन। बेड रेडी पारेँ, चिटिक्क पारेँ रुम, सबै रेडी पारिसकेँ। अनि यतापट्टि सबै फोन चार्जरहरू राखेँ। आयो दराजको पालो, दराजहरू यत्रो छ दुईवटा, बुढाबुढीलाई नै हुने खालको दराज छ। अनि यतापट्टि भयो पानी, यतापट्टि भयो एउटा रुम, उनीहरूले दुईवटा टोइलेट बाथरुम, अनि सबै यस्तो छ। यसरी पोर्क यहाँ खाना थालेको, जुस, अनि यहाँ भात रेडी भयो। अब खाना थालेको है। नेपालतिर त पुरा दसैँ लागेर आइरहनु होला। हाम्रो पनि यहाँ विदेशमा आजको खाना चाहिँ पोर्कको करी अनि मिट, दाल साल नबनाएको है साथीहरू। अबै धनियाँ राखौँ भनेको त बिर्सेछु हो धनियाँ, छे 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 छे। ल रातिको यो भ्यू है मेरो झ्यालबाट यस्तो छ रातिको भ्यू। कति दुःख गर्नु है, पहिलाको रुममा बस्दाखेरि पानी चुहेर, पानी नभएर टोइलेट जानु नसकेर कति गाह्रो भएको थियो जिन्दगीमा। अहिले मजाले यसरी बसेर माथिबाट भिडियो गर्ने चाहिँ मौका पायो। जे होस् कुनै कुराहरू दुःख आइपऱ्यो भने चाहिँ सहन सक्नु पर्यो, सहेपछि एक दिन न एक दिन यसरी सुख मिल्छ साथीहरू है। पैसै तिरेर बसे पनि मैले कति दुःख गरेँ पहिला, अहिले कति सुख पाएँ। आज सरेको नयाँ रुममा ए यस्तो छ। ल अनि आजको नयाँ रुममा नयाँ बेड टक्क राखिदिएर यहाँ सबै कुराहरू म्यानेज गरिदिएर दामी खालको दराज रहेछ। ए कति लगेजहरू चाहिँ यहाँ खोलेर कपडाहरू दराजमा राख्नुपर्ने छ। भोलि ह्याङ्गर किनेर लिएर टक्क लाएर सरर पारेर टेबल सेबल सबै कुरा म्यानेज छ है साथीहरू। किचन पनि राम्रो। ल सुखपछि दुःखपछि सुख आउँछ भनेको चाहिँ यही हो साथीहरू। ब्लगहरू बनाउन नपाएको धेरै भइसक्यो। आज पनि एकदमै बिजी भयो। नेपालतिर सबै फ्यामिलीसँग बोल्न नि पाएन, घर सफा गरेर सबै म्यानेज गर्दा एकदमै टाइम लाग्यो। फाइनली न्यू रुममा छु। अब चाहिँ मेरो दुःख कष्ट सबै गयो है। 20 दिन चाहिँ एकदमै दुःख गरेँ मैले विदाउट पानी। मैले ब्लग पनि हालेको थिएँ। पानी चाहिँ के भन्छ सरकारी धारा पानी चाहिँ मिटर बक्स बिना ट्याक्स नतिरेर होइन, भनौँ न सरकारलाई चाहिँ ट्याक्स नतिरिकन एकदमै इलिगल तरिकाले चलाएको रहेछ 3 वर्ष। बल्ल थाहा पाएर काटेपछि चाहिँ हामी सबै निस्किनु पर्यो। अरू दिदीबहिनीहरू पनि सबै नेपालीहरू मिलेर बस्थ्यौँ हाम्रो घरमा, एकदम रमाइलो थियो। तर आज आएर भनौँ न कति दुःख पायो है, दुःख पछिको सुख आज एकदम मजाले यस्तो बेडमा टक्क पल्टिनु है साथीहरू।